हाई नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भने अलि फरक खालको भिडियो लिएर हजुरहरूको माझ आएको छु। आज हिन्दूहरूको महान चाड विजय दशमी 2082, साथै देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा विजय दशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूमाझ गाउँघरको नेचुरल भिडियो पस्काउने कोसिस गर्दैछु। कृपया लाइक, कमेन्ट, सेयर। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आज दशैंको दिन, आज यो हाम्रो बाजे बजैको मरेर गइसक्नु भएको आज बिसौना पुस्ने चलन छ हाम्रोतिर। आज दशैंको दिनमा बाजे बजैहरूको सम्झनामा बिसौना बनाइएको हुन्छ। अनि आज दशैंको दिन बिसौना पुस्ने चलन हुन्छ हाम्रोतिर। बाजे बजैको बिसौना मेरो बुवाले चाहिँ त्यहाँ टिकातालो गर्दै हुनुहुन्छ। आज दशैंको विशेष दशैंको दिन बिसौना पुस्ने भन्ने चलन हुन्छ हाम्रो गाउँतिर। अहिलेको दशैंमा जन्मथलतिर करिब करिब 7-8 वर्षपछि बुवाको हातको टिका थाप्न पाइयो। घर परिवार, घर फ्यामिली सबैजना हुनुहुन्छ, दिदी भाइ बुहारीहरू, आमा बुवा नानीहरू सबैजनाको साथमा। गाउँघरतिरको दशैं कस्तो छुट्टै फरक खालको हुँदो रहेछ, आनन्द फिल हुने। गाउँघर गाउँै रमाइलो, रातो मातो कमेरो हरियाली वनपाखा सँगै आनन्द फिलको दशैं। अहिलेको यसपालिको दशैंमा क्या आनन्द फिल भयो। साथीहरू जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, गाउँतिरको नेचुरल भिडियो हजुरहरूमा पस्काउने कोसिस गरेको छु। कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यो भाइ समथिङ 7-8 वर्षपछि बुवाको हातको टिका थाप्न पाइयो। बिचरा बुवा पनि बुढो हुनुभयो। अब हजुरले दिएको आशीर्वाद लागोस्, सधैँभरि यसरी नै हजुरको हँसिलो मुहार देख्न पाइयोस् बुवा। बिचरा नानीहरूलाई दशैं आयो भनेर कति खुसी छन्, नानीहरूको मुहार कति हँसिलो छ। यस्तै हो बाल्यकालमा रमाइलो हुन्छ। हामीले पनि सानो छँदा यस्तै दुःखहरू पार गरेर आएको हो। कति खुसी लाग्थ्यो दशैं आउँदाखेरि सानो बाल्यकालमा। अहिले पो त्यति वास्ता हुँदैन। त्यति बेला कति बेला दशैं आउँछ। अहिलेका नानीहरूलाई त सजिलो छ, त्यति बेला त हामीलाई धेरै गाह्रो हुन्थ्यो। कति बेला दशैं आउँछ भन्थ्यो। दशैं आउँदाखेरि रमाइलो फिल हुन्थ्यो, पिङ खेल्न जाने अनि दशैं आउला र नयाँ कपडा ल्याइदिलान् भन्ने। अहिलेका बच्चाहरूलाई त्यति गाह्रो छैन। जे होस् यस्तै बाल्यकाल पार गरेर आएको हो म पनि। कति रमाइलो हुन्थ्यो दशैं तिहार आउँदाखेरि सानो छँदाखेरि। जस्तै अहिले नानीहरूको मुहार कति हँसिलो छ, कति खुसी छन् यिनी नानीहरू। देख क्या आनन्द छ यिनीहरूलाई। जे होस् रमाइलो छ बच्चाहरूलाई। मैले अघि टिका लगाउने, मैले अघि लगाउने भनेर उसना पासना गर्दैछन्। यिनी नानीहरूको मुहार कति हँसिलो छ, कति खुसी होला नि दशैं आयो भनेर। हामी पनि यस्तै गर्थ्यौँ सानोमा, मैले अघि लगाउने भन्ने, कति दशैं आयो भन्ने रमाइलो हुन्थ्यो। जे होस् ती बाल्यकालका यादहरूले सताउँछ कहिलेकाहीँ।
भान्जी हुनुहुन्छ मेरो कान्छी दिदीको छोरी। ल है, आशीर्वाद राम्रो दिने हो फेरि यिनलाई। टिका झैँ बर्सिनु, जमरा झैँ मौलाउनु, फेसबुक टिकटकमा कहिले नबौलाउनु, यस्तो आशीर्वाद मैले भान्जीलाई फेरि दिने। मेरो आमा हुनुहुन्छ छेउमा, मेरो आमा है साथीहरू, फेरि बुवा देखायो आमा देखाएन भन्नु होला। दिदीले टिका लगाउँदै हुनुहुन्छ भान्जीहरूलाई। जेठी माइली कान्छी तीन बहिनी छोरीहरूलाई टिका लगाउँदै हुनुहुन्छ। ल आनन्द दसैँ मनाइयो अहिलेको यसपालिको 82 सालको दसैँमा। जे होस् गाउँतिर रमाइलो फिल भयो, आनन्द दसैँ भयो।